अँध्यारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर। प्रिय सरू, म तिम्रो सरोवर रेडियो पत्र संगीत सरोवरको 508औं श्रृङ्खला सुनाउँदै। मेरी जुनु, मै नयाँ वर्ष 2071 को शुभकामना भन्न भुल्नु हुँदैन। क्यालेन्डरका रूपमा थुप्रै वर्षहरू कोठाकै भित्ताबाट चिप्लेर गए। हामी अलग बनेको यी डेढ दशकका समयहरू बिछोडको संशय धपाउन र विश्वासलाई बलियो बनाउनमा बितेका हुन्। तर थाहा छ तिमीलाई, क्यालेन्डरका पानाहरू जस्तो तिम्रो कोठाको भित्तोबाट मेरा तस्बिरहरू फेरिएका छैनन्। त्यसकारण बजारको हल्ला जस्तो हुँदैन प्रेम, त्यो तिमीले साबित गर्यौ। केटा मान्छे स्वभावैले दिगो प्रेम गर्ने खालका हुँदैनन्, यो पूर्वाग्रही आरोपलाई मैले पनि मिथ्या साबित गराइदिएँ। अब खै एउटा वर्ष भित्र जाँदा र अर्को नयाँ भएर आउँदा तिमीले के सोच्छौ कुन्नी? सायद हामी त पुराना भयौं, अपेक्षित उपलब्धि हात लागेन, यस्तै यस्तै के के भन्दिहौ। तर मैले त यसलाई समयमाथिको जित भन्ने गर्छु सरू। पहिले त हामी गएको वर्षमा ठिक ढङ्गसँग बाँच्यौं नि, त्यही ठूलो कुरा होइन र? त्यही ठूलो कुरा होइन र? दोस्रो, सही र सुकर्मको दायित्वबाट कहिले पनि चुकेनौं। अनि तेस्रो, अनेकानेक चुनौतीलाई परास्त गर्दै अगाडि बढ्न सफल भयौं। म त यसरी सोध्दछु। तैपनि समयको समीक्षा आफैमा अपार छ सरू, आफैमा अपार छ। हाम्रा आपसका दृष्टिकोणहरू फरक हुन सक्लान्। हुन्छ, तिमी आफ्नै तरिकाले समीक्षा गर्नु, तर निष्कर्षमा निराशा नआओस्। अब अगाडिको सोचाइ आशावादी बन्नुपर्छ। बरु यति लामो समयसम्म पनि सरोवरको प्रतीक्षा गरेकोमा तिमीलाई धेरै धेरै धन्यवाद है सरू। 2061 सालको पात्रो अझै तिमीले मिल्काएकी छैनौ रे। हो सरू, एउटा एउटा इतिहास बोकेको त्यस वर्षलाई तिमीले भित्ते पात्रोका रूपमा जतन गर्न खोजेकी हौली। त्यही वर्षको पहिलो दिन अर्थात् 2061 वैशाख 1 गतेदेखि मैले तिमीलाई रेडियोबाटै पत्र सुनाउन सुरु गरेको थिएँ। 10 वर्षे सशस्त्र द्वन्द्वका कारण गाउँबाट विस्थापित भयो सरोवर। ऊ सहर पसेपछि यसरी रेडियोबाटै चिठी सुनाउनु पर्ने विकल्पको आविष्कार उसैले गर्यो। यो औचित्यका सम्बन्धमा मैले हरेक जसो श्रृङ्खलामा चर्चा गर्दै आएको छु, छुइन र सरू? किनभने नि पर्याप्त संवाद, पर्याप्त संचार, जानकारी अनि निरन्तर भावनाको विनिमय नहुँदा सम्बन्धको अन्त्य हुने खतरा हुन्छ। जब भौतिक रूपमा प्रेमीहरू टाढा रहन्छन्, त्यति बेला पैदा हुने अविश्वास, आशंका र अन्यलको खडेरीबाट उनीहरूलाई सुरक्षित राख्ने काम पहिलो प्राथमिकतामा पर्छ। सरू, मैले त्यही आवश्यकता परिपूर्ति गर्ने प्रयासमा चिठी लेख्ने र रेडियोबाटै सुनाउने विकल्पको खोजी गरेँ, किनकि द्वन्द्वकालमा हुलाक घरहरू सुरक्षित थिएनन्, दूरसञ्चारको विकास पनि रोकिएको थियो। आत्मीय लाटी, एउटा कुरा भनौँ, आज एक दशक पूरा भएको रेडियो पत्र लेखन र वाचनको इतिहासलाई यस वर्ष पनि निरन्तरता दिने अठोट लिएको छु। यही अठोटसँगै सरोवर नयाँ संविधान लिएर गाउँ फर्कने सिलसिला पनि जोडिएको छ नि। फेरि एक वर्षभित्रै संविधान बनाइसक्ने ठोस योजना सार्वजनिक भइसकेको छ, थाहा छ होइन त? यसहरू डाक्टर कविराज बान्तवाको गीत सुनेकी छेउ तिमीले? छेउ होइन? ओहो, उदय सोताङको स्वरमा त्यही गीतले भन्नेछ हाम्रो भविष्यको भलिभाँति योजनाहरू। हो त रानी, अर्को साल यानि कि 2072 को क्यालेन्डर फेर्न आइपुग्नेछ तिम्रो सरोवर। अर्को वर्षको त्यो पहिलो रात रेडियोबाट होइन, म तिम्रो अधिकभन्दा अधिक समीपमा हुनेछु। मनका सबै कुराहरू कानैमा पुगेर साउती मारौँला। अब आजको यो साँझ, यो रातदेखि फरक तरिकाले दिनगन्ती गरौँ न। तिमीले हिजो जस्तो सरोवरको प्रतीक्षाको रूपमा होइन, सरोवर फर्कने पक्का दिनको गन्ती सुरु गर्नु। हुन्छ? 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 हुन्छ भन न लाटी, हुन्छ भन।
आजको यो साँझ सम्हालेर राख, आजको यो साँझ सम्हालेर राख, आजको यो पल हृदयमा साचा। आज एउटा इतिहास हो पछ्यौरीमा बाँधा, आज एउटा इतिहास हो पछ्यौरीमा बाँधा। आजको यो साँझ सम्हालेर राख। हामी दुई छुँदै कति कोशीहरू बगे, हामी दुई छुँदै कति कोशीहरू बगे। हल्लाउँदै पात हाम्रा कति आँधी चले, हल्लाउँदै पात हाम्रा कति आँधी चले चले। तिम्रो मनको पाना भरि कोरेर राख, आजको यो पल हृदयमा साचा। आज एउटा इतिहास हो पछ्यौरीमा बाँधा, आज एउटा इतिहास हो पछ्यौरीमा बाँधा। आजको यो साँझ सम्हालेर राख। जुन तारा जस्तै हामी किन टाढा टाढा, जुन तारा जस्तै हामी किन टाढा टाढा। यो जुनीमा साइनो हाम्रो कहिले हुने गाढा, जुनीमा साइनो हाम्रो कहिले हुने गाढा गाढा, तिम्रो मनको ढुकढुकीलाई सोधेर राख। आजको यो पल हृदयमा साचा, आज एउटा इतिहास हो पछ्यौरीमा बाँधा। आज एउटा इतिहास हो पछ्यौरीमा बाँधा। आजको यो साँझ सम्हालेर राख।
सरू म तिम्रो सरोवर, रेडियो पत्र संगीत सरोवरको 508औं श्रृङ्खला पढेर सुनाउँदै तिमीले गीत सुन्दै गर्दा सिरानीमा हर्षासु पुग्यौ होली। मैले पनि आँखाका डिलहरू बिछाउने समय पाएछु। तिमी नजिक भइदिएको भए कोमल औँलाहरूले आँसु पुछिदिने थियौ र भन्ने थियौ, ए लोग्ने मान्छे भएर रुने हो। पहिले पहिले पनि तिमीले यसो भन्दा कतिपटक त मैले बहाना बनाउँथेँ र लोग्ने मान्छे हुनुको अहमलाई सुरक्षित राख्थेँ। अब होइन होइन सरू, कहाँ रुनु नि, हेर न हावाले धुलो छर्यो भने मेरो आँखामा। ओहो, हावाको कुरा गर्दा एउटा कुरा भन्न मन लाग्यो सरू। वसन्त ऋतुको मध्य वयस चलिरहेको छ। चर्को घाम लाग्दा पनि हुरी चलिरहन्छ। तर सरू, हावा हुरीको स्वभाव फेरिएको छ अचेल। बारीका बाटोका सबै धुलो मैलो सोरेर चोटा कोठा पस्न आइपुग्लान्। लाठी झ्याल थुनेर बस्नु है। वैशाखको बेला पौवा डाँडामा यस्तै हुरी चल्थ्यो। तिमी हुत्तिँदै सरोवरमा बेरिन आइपुग्थ्यौ। तिमी लहरा चाहिँ बेरिन आइपुगेपछि मैले आफ्नो आकार बिर्सिन्थेँ। के थियो तिम्रो त्यो स्पर्शमा जो आजसम्म पनि मैले आफ्ना अनुभूतिहरूबाट छुटाउन सकेको छुइनँ। कसम रानी, सशस्त्र द्वन्द्वले मलाई तिम्रो आँगनबाट टाढा गरायो होला, तर मेरो आँखाबाट तिमी कहिल्यै विस्थापित बन्न सकेनौ। आज पनि हुरीको उस्तै पुनरावृत्ति भइरहेको छ सरू, यता सहरमा पनि र उता गाउँमा पनि। तर हेर न, उहिले उहिले जस्तो हुत्तिएर बेरिन आइपुग्ने तिमी छैनौ। तिम्रो बेग थामिदिने म पनि छुइनँ। कथाविहीन बहेर खेर गएको छ यसपालिको बासन्ती बतास। हामी एकअर्कामा टाढिएको वर्षौं भइसकेको छ। सुनेको थिएँ तिमी पौवा भन्ज्याङमा दिउँसो हुरी चल्दा एक्लै उभिरहेकी थियौ रे। डाँडामा ठिङ्ग उभिएर तिमीले हुरीसँगै उडेर टाढा टाढा गइरहेका सिमलका भुवाहरू हेरिरहेकी हुन्छौ होली। सशस्त्र द्वन्द्वको हुरी बतासले त्यसै गरी छुट्याएको थियो तिमीबाट तिम्रो सरोवरलाई, जसरी सिमलको हाँगा हाँगाबाट ती नरम भुवाहरू अलग भइरहेका छन्। सरू, कैयौं प्रेमहरू हुरीको सिमल जस्तै हुन्छन्, छुट्टिएर जो फेरि हाँगामा फर्कँदैनन्। गाउँबाट विस्थापित भएर सहरतिर लागिरहँदा तिम्रो अङ्गालो ऋतु बन्दै थियो सिमलको हाँगा जस्तै। तिमीलाई होम न्यौपानेको शब्द गाउन मन लाग्दो हो होइन सरू? दीपक भट्टराईको सङ्गीतमा अन्जु पन्तले झैँ। तर मैले नफर्किने कहाँ भनेको छु र लाटी? मैले त द्वन्द्वको हुरी थामेर शान्तिको फूल फुल्ने बेलासम्म र संविधानको जुन झुल्किने बेलासम्म पर्खनु पो भनेको छु त, होइन र? कि होइन?
नजाऊ तिमी पर्खिएरै मन थाक्नेछ, साथ सम्झेर आँखा भरी, साथ छल्की झर्नेछ। टाढा टाढा नजामी पर्खिएरै मन थाक्नेछ। तिमीले चुमेका यी हातहरू सुमसुम्याए म बिउझिरहला। तिमीले चुमेका यी हातहरू सुमसुम्याए म बिउझिरहला। कहीँ यादहरू दुखे भने, कहीँ यादहरू दुखे भने तस्बिरलाई म सुनाउला। मेरै सामु नभए तिमी सारा खुसी ओइली झर्नेछ। साथ सम्झेर आँखाभरि, साथ सम्झेर आँखाभरि आँसुका थोपा छल्की झर्नेछ। टाढा टाढा नजाऊ तिमी पर्खिएरै मन थाक्नेछ। तिमीले रोपेका यी फुलहरू चलमलाए म हेरिरहला। तिमीले रोपेका यी फुलहरू चलमलाए म हेरिरहला। हुरी बतासै चल्यो भने, हुरी बतासै चल्यो भने कोपिला छोपी कुरिरहला। बाटै भुली नजाऊ तिमी हेर्दा हेर्दै दिनै ढल्नेछ। साथ सम्झेर आँखाभरि, साथ सम्झेर आँखाभरि आँसुका थोपा छल्की झर्नेछ। टाढा टाढा नजाऊ तिमी पर्खिएरै मन थाक्नेछ।
अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो पत्र संगीत सरोवर। रेडियो प्रसारणमा पहिलो पटक एउटा नौलो प्रयोग।
रेडियो पत्र संगीत सरोवर तपाईको जीवनसँग धेरै नजिक र जिन्दगीलाई नजिकबाट बुझ्ने प्रयास, बुझ्ने प्रयास, बुझ्ने प्रयास। सरू प्रिय रानी, म तिम्रो सरोवर।
रेडियो पत्र संगीत सरोवरको 508औं श्रृङ्खला सुनाउँदै। लाटी, यति धेरै समस्याका बीच आशावादी बन्न त तिमीले नै सिकाएकी हौ सरोवरलाई। गाउँ छाड्नु अघि नै तिमीले चुनौतीहरूमा अवसर पनि हुन्छ है भन्ने कुरा सम्झाइसकेकी थियौ। तिमीलाई असाध्यै मनपर्ने गीतकार आनन्द अधिकारीले बस्तीमा सशस्त्र द्वन्द्व मचिरहेको बेला एउटा गीत लेख्नु भएको थियो। यसै पालि सुल्झिन्छन् कि नसुल्झिएका कुराहरू, खाटा बस्ती पुरिन्छन् कि मुटुकाई घाउहरू। मेरी रानी, कवि, गीतकार वा शब्दशिल्पीहरूलाई युगद्रष्टाको उपमा दिने कुरा असाध्यै सही रहेछ। मुलुकमा युद्ध जारी रहँदै गर्दा गीतकार अधिकारीले यसको समाधान देख्नुभएको थियो र त आशावादी हुँदै गीत लेख्नु भएको रहेछ। म 2061 सालदेखि प्रत्येक वर्षको शुभारम्भमा यही आशावादी गीत सुनाउने गर्छु सरू। गीतले भने जस्तै यता संविधान यसैपालि जारी गर्नुपर्छ भन्दै जनप्रतिनिधिहरू जुट्न थालेका छन्। उता गाउँमा हिजोको द्वन्द्वबाट प्रभावितहरूलाई राहत दिन, क्षतिपूर्ति दिलाउन, बेपत्ताहरूको खोजबिनको कामले निरन्तरता पाइरहेको होला। दिगो शान्तिको जग भनेकै समाज गाउँ बस्ती हो भन्ने आदर्शबाट अभिप्रेरित सिङ्गो बस्तीले सामुदायिक मेलमिलाप, पीडा शमनको कामलाई जतनका साथ अगाडि बढाएकै होला, होइन त? द्वन्द्वका क्रममा अङ्गभङ्ग भएका, घरबाट विस्थापित भएका अनि तात्कालीन समयमा युद्ध सेनामा भर्ती भएकाहरूको पुनर्स्थापना र समाजसँग उनीहरूको सम्मानजनक पुनर्मिलन गराउँदा सबैको सहमति र खुसी व्यक्त भएको खबर पाएको छु। शान्ति प्रक्रियाका यस्ता हरेक काममा महिला, जनजाति, दलित, मधेसी, बुद्धिजीवी, राजनैतिक दलहरू, अपाङ्गता भएका व्यक्तिहरू, एकल महिला, सबैको स्वतःस्फूर्त सहभागिता बढेकै होला नि, होइन त? सरू, यता सहरमा पनि सत्य निरूपण तथा मेलमिलाप आयोग गठनका विषयमा दलहरूले एकै ठाउँमा बसेर बहस सुरु गरेका छन्। आलोक श्रीको संगीतमा ईश्वर मातिले गाउनुभएको गीतकार आनन्द अधिकारीको गीत जत्तिकै आशावादी भएर भन्नुपर्छ कि अब त पोहोर परार सुल्झिन बाँकी कुराहरू अब यसै पालि सुल्झिनेछन्। समानता र समावेशी अभ्यास गर्न राज्य अग्रसर हुनेछ। सबै खालका विभेदजन्य सोचाइहरू, संस्कारहरूको अन्त्य हुनेछन्। एउटा नयाँ र शान्त समाजको निर्भय झुपडीमुनि सरू सरोवरको पुनर्मिलन हुनेछ। हिजो बारुदको गन्ध ओसारेका बतासहरूले सद्भावको सुवास ओसार्दै हाम्रो शयन कक्षसम्म आउनेछन्। हिजो द्वन्द्वकालमा रित्ता बनेका खटपालहरूमा परिवार जोडीहरूको पुनरागमन हुनेछ। अनि निदाउनु अघि तिमीले सुनाएका मायाप्रीतको कुरा सुनेर मैले सहरमा विस्थापित जीवन बिताउँदाका दुःखहरू भुल्नेछु। जब तिमी पनि सरोवरको न्यानो अङ्गालोमा पस्नेछौ, हिजो अनुहारका रेखी भएर भाग्न खोजेका कुमारी वंशहरू धमाधम फर्किनेछन्। नयाँ वर्ष 2071 को पहिलो रेडियो चिठी संगीत सरोवरको 508औं श्रृङ्खला आजलाई यति नै। सरू, शुभरात्रि मेरी हजुर। उही तिम्रो सरोवर, तिमीलाई माया गर्ने लाटा, राजधानी काठमाडौँबाट।
यसै पाली सुल्झिन्छ कि नसुल्झेका कुराहरू, फाटा बस्दै पुरिन्छ कि मुटुका यी घाउहरू। फाट बगर बेसीतिर बाढी पस्ने छैन होला, अडेरी र डढेलोले हाँस्दै डस्ने छैन होला। रुखो सुखो मिल्छ होला, साग सिस्नु पलाए त ढाकिएला नाङ्गो आँग, भाग्य कतै जुराए त यसै पाली सुल्झिन्छ कि नसुल्झेका कुराहरू। मेला पात सकिवरी रमाउने ठाउँ त होला, माया प्रीतको कुरा गर्दै निदाउने गाउँ त होला। रित्ता खट प्वालहरू परेवाले भरिन्छ कि हाम्रो शिर सगरमाथा अझै माथि चुलिन्छ कि, आँखा नचिम्ली देऊ बुद्ध शान्ति यतै आउँछ होला। अब आउने बिहानीले पक्कै धोका दिन होला, यसै पाली सुल्झिन्छ कि नसुल्झेका कुराहरू।